ओमप्रसाद नेपाल। म अहिले हाल नीलकण्ठ 12मा पशुपतिमा बस्छु। मेरो पहिलो पुरानो स्थायी नीलकण्ठ 9 धारापानी, पाल्पा धारापानीमा मेरो वासस्थान हो। अहिले 12मा बस्छु। म अहिले नियुक्ति गर्नुभएको छ यहाँका समितिहरूले भगवान् पशुपतिको पूजा गर्नको लागि। म बिहान पूजा गर्छु, बेलुका आरती गराउँछु, अनि कोही कोही धार्मिक जनहरू आउनुहुन्छ भने गोदान गराउँछु। अब उहाँको इच्छा अनुसार के के काम गर्नु भन्नुहुन्छ त्यो म गरिदिन्छु। कोही बेला विवाह हुन्छ, कोही बेला व्रतबन्ध हुन्छ, कर्मैसँग पूजा गर्दछु। र त्यो पछि श्रावण महिनामा चाहिँ अति उत्तम महिना, जस्तो भगवान् विष्णुले मार्गशीर्ष अभिसन्धि मङ्सिर महिना अति उत्तम हुन्छ भन्नुभएको छ भने शिवजीले चाहिँ श्रावण महिना उत्तम हुन्छ भन्नुभएको कारणले साउनमा विशेष गरेर शिवजीको पूजा गरिन्छ। त्रिजातिले पूजा गर्दा आफ्ना श्रीमानको आयु संरक्षण होस्, आयु लामो होस् भनेर गर्नुहुन्छ भने पुरुष जातिले पनि हाम्री श्रीमती राम्री एकदम ज्ञानवान हुन् भनेर साथसाथै पूजा गरिन्छ। अरू केटा अथवा केटीहरूले राम्रा राम्रा वर पाऊँ अथवा केटीले वर पाऊँ, केटाले केटी पाऊँ, असल स्वभाव भएको भन्ने भावनाले शिवजीको पूजा गरिन्छ श्रावण महिनामा। त्यसै गरी शिवजीलाई उत्तम मानिएको महिना भएका कारणले हामीले श्रावण महिनालाई उत्तम मानेका छौँ। र विशेष गरी शिवजीको जन्म महिना पनि भनेर भनिएको छ। व्रत बस्दाखेरि, शिवजीको व्रत बस्दाखेरि सके साउन महिनाभरि नुन नखाने, एक छाक खाने, मांस मुसुरो लसुन प्याज अशुद्ध जिनिस नखाने, साग नखाने एवं प्रकारसँग एक छाक मात्रै खाएर व्रत बस्ने। त्यो सकिँदैन भने प्रत्येक सोमबार चाहिँ एक छाक मात्रै शुद्ध फलाहार गरेर शिवजीको व्रत बस्नु उत्तम हुन्छ। व्रत बस्दा पहिले नुहाइधुवाइ गर्ने, स्नान गर्ने, पञ्चगव्य खाने, अनि सकिन्छ भने गोदान गर्ने, अनि दियो कलश गणेश पूजा गर्ने। त्यस पश्चात भगवान् शिवजीको कर्मैसँग नामाकरणबाट सकिन्छ भने पूजा गर्ने, सकिँदैन भने जस्तो जानिन्छ त्यसै गरी शिवजीको पूजा गर्ने र व्रत बस्ने।